नमस्कार पूजनीय बुबाआमा, गुरुजन, प्यारा दाजुभाइ र दिदीबहिनीहरू, इष्टमित्र, आफन्त, कुटुम्ब परिवारमा मेरो हृदयबाट म नमन टक्राउन चाहन्छु र 33 कोटी देवता, कुलपितृ, थानीमानी देवी देवता, इष्टदेव, अष्टनागहरूले हजुरहरूको सदा रक्षा र कल्याण गरून्, जीवनमा आँटेको ताकेको पूर्ण होस्। र आज म विक्रम सम्वत 2081 साल पुस महिनाको मासिक राशिफल मेष राशिको लागि लिएर उपस्थित भएको छु। यो महिनाभरि श्री सूर्य नारायण भगवान धनु राशिमा प्रवेश गर्नुहुनेछ। वृश्चिक राशिबाट निस्केर तपाईको भाग्य स्थान अष्टम स्थानबाट भाग्य स्थानमा प्रवेश गर्नुहुनेछ र जसका कारणले मेष राशिका व्यक्तिलाई तपाईको चन्द्र राशिबाट भाग्य स्थानमा प्रवेश गर्दै गरेका सूर्य नारायणले विशेष गरेर तपाईको कस्तो फल प्राप्ति गराउनुहुन्छ, भाग्य स्थानमा सूर्यको जानु राम्रो या नराम्रो, र सूर्यलाई नौग्रहका राजा, आयुका कारक, पिताका कारक, धर्मका कारक र सरकारी क्षेत्रका कारक र ऊर्जाका कारक पनि मान्ने गरिन्छ। र अब आगामी दिन यही पुस महिनाभरि 30 दिनसम्ममा सूर्य नारायण भगवानले र अन्य ग्रहहरूको प्रभावहरू तपाईका विभिन्न विवादित विषयहरू, जागिर पेसाहरू, मान सम्मानहरू, इज्जत, अनेक प्रकारका क्षेत्रमा के कस्तो फल प्राप्ति हुन्छ यसका बारेमा सम्पूर्ण समग्रमा म भविष्यवाणी लिइसकेको छु। र सूर्य नौग्रहका राजा पनि हुन्, राज्यका कारक पनि हुन्, आत्मा कारक पनि हुन्, ऊर्जा कारक पनि हुन् र सबै ग्रहलाई सूर्य नारायणले प्रतिनिधि गर्नुहुनेछ। र मेष राशिमा मंगलको प्रभाव धेरै हुन्छ र रिसा, शङ्का र अत्यन्त दयालु र अत्यन्त चमत्कारी आँट बल पराक्रम भएको कसैसँग नडराउने राशि हो। यसमा मंगलको प्रभाव धेरै हुन्छ मेष राशिलाई। र श्रद्धालु भक्तजनहरू, सूर्यनारायण भगवान धनु राशिमा प्रवेश गर्दै गर्दा विभिन्न जानकारीका बारेमा मैले तपाईलाई लिएर आज आइसकेको छु। मेष राशिको भविष्यवाणी सूर्य महाराजको यो गोचरले तपाईको बाह्रै राशिहरूलाई अनेक अनेक प्रकारको फल प्राप्ति हुन सक्छ। सूर्यनारायणलाई हामीले संसारका ऊर्जाका कारक मानिन्छ। महत्त्वपूर्ण स्रोत साधन नवग्रहका मध्य मुख्य ग्रह पनि मान्ने गरिन्छ। हामी सबैलाई राम्ररी थाहा भएको कुरा हो, जो जीवित भगवान हाम्रा प्रत्यक्ष आँखाले देख्न सकिने र सूर्य बिना भगवान, सूर्य जो भगवान हुनुहुन्छ उहाँ बिना पृथ्वीको जीवनको कल्पना गर्न कसैले पनि सक्दैन। र सूर्यलाई पुरुष, प्राकृतिक र अग्नि तत्त्वको ग्रह मान्ने गरिन्छ। र कुण्डलीमा सूर्य मेष राशिमा उच्च हुने गर्छन् र तुला राशिमा नीच हुने गर्दछन्। र यसै गरी अब मैले तपाईलाई सूर्य धनु राशिमा प्रवेश गर्दै गर्दा र विभिन्न तपाईलाई कस्तो फलको प्राप्ति हुन्छ यसका बारेमा चर्चा गर्दैछु। र अन्य तपाईको शुक्र, मंगल, बुध र शुक्रले विभिन्न वक्री ग्रह राशि परिवर्तन गर्दैछन्। सबैभन्दा पहिला मैले मेष राशि लिइसकेको छु। मेष राशिको पूजनीय बुबाआमा, दाजुभाइ, दिदीबहिनीहरू, तपाईको लागि यो पुस महिनाभरि श्री सूर्य नारायण जो भगवान हुनुहुन्छ तपाईको राशिबाट भाग्य स्थानमा गएर गोचर गर्दै हुनुहुन्छ। सूर्य तपाईको पाँचौं घरको स्वामी हुन् र सूर्य भाग्य स्थानमा गोचर गरेका छन्। त्रिक भावको मालिक त्रिक भावमा गएर तीन कोण भावमा गएर गोचर गरेका छन्। अब तपाईको नवम भावमा गोचर गर्दाखेरि विशेष गरेर धर्म, कर्म, दिव्य दर्शनहरू, देवालय, मठ मन्दिर, तीर्थयात्रा, विदेश यात्राको योगहरू भाग्यले जुटेको छ। यदि तपाई मेष राशिको हुनुहुन्छ भने मेष राशिलाई भाग्यले साथ दिनेछ। यस्तो अवस्थामा तपाईले नयाँ नयाँ सम्झौताहरू व्यापारमा, व्यवसायमा, कल कारखानामा, जग्गा जमिनमा, भूमिमा, देशमा, विदेशमा चारैतर्फबाट जय जयकार हुने योगहरू छन्। साथै धार्मिक कार्यमा पनि तपाईको रुचि बढ्नेछ, नयाँ कारोबारको सुरुवात हुनेछ, ठुल्ठुला उद्योग धन्दाहरू तपाईले सुरुवात गर्न सक्नुहुन्छ र त्यसमा चाहिँ तपाईको धनको कमी चाहिँ हुने छैन। यो बेलामा पुस महिनामा जुनसुकै कार्य गरे पनि तपाईको लागि, किनकि सूर्य भाग्य स्थानमा जानु भनेको त अति राम्रो हो। त्रिकोणको मालिक त्रिकोणमा गएर गोचर गर्दैछन्। करियरको कुरा गर्ने भने सबादीमा लामो दूरीको यात्रा, विदेशको काम बनेको थिएन, विदेशका कामहरू सफल भएर जानेछन्। यस्ता यात्राहरू तपाईका लागि फलदायक हुनेछन्, शुभ साबित हुनेछन्, मान सम्मान बढ्नेछ, इज्जत बढ्नेछ, आँटेका कार्यहरू सफल भएर जानेछन्। जसको आफ्नै व्यापार व्यवसाय अवादी गरेका यात्राबाट नाफा कमाउने सम्भावना धेरै छन्। तर साथै सट्टा पट्टा सम्बन्धी क्षेत्रहरू तपाईको प्रदर्शन पनि अति राम्रो भएर जान सक्ने योगहरू थुप्रै देखिएका छन्। यसमा कुनै पनि बाधाहरू, अवरोधहरू आउने छैन। लामो अवधिबाट विवादित विषयमा हुनुहुन्थ्यो, कुनै समस्यामा हुनुहुन्थ्यो, यो समय तपाईका लागि सम्पूर्ण सम्पन्न भएर जानेछन्। थप धन आर्जन गर्ने बाटोहरू प्राप्ति हुनेछ। आर्थिक जीवनमा भाग्यको साथ मिल्नेछ। यस्तो अवस्थामा तपाईले पैसा बचत गर्न सक्नुहुनेछ र सफल व्यक्तिको रूपमा तपाईको पहिचान हुन सक्ने देखिन्छ र तपाईले पैसा बचत गर्नमा पनि सफल हुन सक्ने योगहरू प्रत्यक्ष रूपमा देखिएका छन्। मान, सम्मान, इज्जत, धन, सुख, समृद्धि, राज्य, फसेको पैसा, रोकेको पैसा, प्रमोसनको योगहरू पनि धेरै देखिएका छन्। व्यक्तिगत जीवनमा तपाईको पार्टनरसिपसँगको सम्बन्धमा खुसीले भरिपूर्ण रहनेछ। यस्तो अवस्थामा तपाईको सम्बन्ध पनि बलियो रहनेछ। साथै तपाई दुवै खुसी हाँसी खुसी तपाईको जीवन बित्नेछ। घर परिवारमा शुभ कार्यहरू, मङ्गलिक कार्यहरू, विवाह, व्रतबन्ध जस्तो अब पुस महिनामा विवाह गरे पनि नगरे पनि भाग्यले ग्रहले जुटाउँछ। स्वास्थ्यको हिसाबले तपाईको स्वास्थ्य सूर्यको गोचरमा राम्रो हुनेछ। जुन बलियो प्रतिरोधात्मक क्षमताको कारणले साथै तपाई ऊर्जावान हुनुहुनेछ। त्यसैले तपाईले महत्त्वपूर्ण रूपमा फिटफाटै रहने देखिन्छ। कुनै पनि त्यस्तो नराम्रो प्रभावहरू तपाईका जीवनमा खासै देखिँदैनन् र ओम भास्कराय नमः दैनिक रूपमा जप गर्नुहोला। यसै गरी शुक्र ग्रह रहेको छ। शुक्र ग्रहले हामीले समग्रमा हेर्ने हो भने शुक्र ग्रहलाई यो शुक्र चाहिँ तपाईको लागि मकर राशिमा गोचर गर्दैछ। यही तपाईको 2081 सालको मङ्सिर महिनामा यसले गोचर गरिसकेको थियो र फेरि यसले चाहिँ पछि गएर तपाईको मकर राशिबाट कुम्भ राशिमा प्रवेश गर्नेछ। वास्तविक जीवनमा शुक्र भौतिक कारक, लक्ष्मी कारक ग्रह पनि हुन्। शुक्रको बारेमा गोचर हेर्दाखेरि तपाईको लागि 15 पुसको तपाईको 10 गतेसम्म 12 गतेसम्ममा शुक्र ग्रहले चाहिँ तपाईको द्वितीय भावको र सातौं स्थानको समय भएर तपाईको दशम भावमा गोचर गरेका छन्। यसले तपाईको करियरमा प्रगति, घोडा, कार, बाइक, स्कुटर जीवनमा अति उन्नति प्रगति लिएर आएका छन्। तपाईका इच्छाहरू र आध्यात्मिक क्षेत्रमा महत्त्व दिने योगहरू बनेका छन्। करियरको कुरा गर्ने हो भने, जागिरको कुरा गर्ने हो भने, व्यापारको कुरा गर्ने हो भने, व्यवसायको कुरा गर्ने हो भने तपाईका जीवनमा कुनै पनि चिजको कमी देखिँदैन, किनकि लामो अवधिबाट तपाईको कुनै कामहरू बनेको थिएन, कामहरू रोकिएका थिए भने यसमा भाग्यले साथ दिनेछ। समयको कामको सिलसिलामा तपाईले थुप्रै यात्राहरू गर्ने, नाफा कमाउने योगहरू बनेका छन्। तपाईका कामहरू पनि यहाँ निरन्तर बनेछन्। हामीले विशेष गरेर ज्योतिष शास्त्र अनुसार शुक्र अत्यन्त महत्त्वपूर्ण ग्रह मानिन्छ, दैत्य गुरु ग्रह मानिन्छ। यसका कारणले व्यापार व्यवसाय चलाउनेहरू, नयाँ साझेदारीमा प्रवेश गर्नेहरू, नाफा कमाउनेहरू यहाँहरूका लागि पनि राम्रो योगहरू बनेको छ। कामको सिलसिलामा लामो दूरीको यात्रा गर्न सक्नुहुन्छ। आर्थिक जीवनको गोचरले तपाईलाई धेरै महत्त्वपूर्ण कार्यहरू गराउन सक्ने योगहरू छन्। पैसा बचत गर्न सक्नुहुनेछ। शुक्रले साक्षात लक्ष्मी कृपा, गजकेशरी योग, धनको योग बनाएको छ। व्यक्तिगत जीवनमा पारिवारिकका जति पनि समस्याहरू थिए ती हल भएर जानेछन्। तपाईँ तनावमा हुनुहुन्थ्यो भने तनावहरू अन्त हुनेछन्। शुक्रको यो गोचरले तपाईका आँखा दुख्ने समस्या भने अलिकति ल्याउन सक्छ र केही रोग प्रतिरोधको कमजोर क्षमता बनाउन सक्ने भएका कारणले शनिबारको दिनमा राहु ग्रहको हवन गराउँदाखेरि तपाईको लागि जीवनमा अति राम्रो प्रतिफल परिणाम हुने योगहरू छन्। र यसै गरी जो मंगल छन् ती वक्री छन् कर्कट राशिमा। यसले पनि मेष राशिका व्यक्तिलाई जीवनमा के कस्तो प्रभाव पार्छ त नि भनेर मैले सम्पूर्ण जानकारीहरू लिइसकेको छु। मंगल कर्कट राशिमा सुख भावमा रहँदाखेरि, वक्री अवस्थामा रहँदाखेरि फलस्वरूप तपाईको मंगलले सुख सुविधामा अलिकति कमी गराउँछ। यसमा चाहिँ हनुमान चालिसाको पाठ गर्ने, मंगल ग्रहको विधि विधान गराउने, साथै घरका केही समस्याहरू, परिवारमा केही तनावहरू, केही अप्ठ्यारा परिस्थितिहरू बनाउन सक्छ। त्यस कारणले गर्दा मंगल यो महिनामा अलिकति खराब छ, किनकि वक्री छ कर्कट राशिमा, जसले मेष राशिलाई त्यति राम्रो प्रतिफल नदेला। करियरको कुरा गर्दा यस बारेमा कार्यस्थलमा वरिष्ठ अधिकारीहरूसँगको सम्बन्धमा केही मनमुटाव भनाभन हुन सक्ने योगहरू छन्, केही उतार चढावहरू आउन सक्छन्, त्यसमा अलिकति सजग हुनुहोला। व्यापार र व्यवसायको क्षेत्रमा प्रतिस्पर्धीहरूबाट केही कडा प्रतिस्पर्धाको सामना गर्नुपर्ने, घाटा बेहोर्नुपर्ने, तपाईको व्यापार व्यवसाय रोजगारीका क्षेत्रमा केही पुरानो कार्यहरूमा पनि योजनाहरू हुन सक्ने सम्भावना चाहिँ मंगल ग्रहले तपाईलाई बनाउन सक्छन्। आर्थिक अवस्था या व्यक्तिगत जीवन केही खर्च बढ्न सक्ने सम्भावना पनि मंगलले बनाउन सक्छ। त्यसकारणले मंगल त्यति राम्रो छैन। देवी दुर्गाको दिव्य कवच, देवी सप्तशती, चण्डीपाठ, देवी मन्त्र, दुर्गा कवच, यसै गरी तपाईको लागि हनुमान चालिसा, हनुमान अष्टक पाठ र यसै गरी यी विभिन्न गर्दाखेरि राम्रो हुन्छ। फलस्वरूप तपाईले पैसा व्यवस्थापन गर्न अलिकति कठिन अवस्था पनि हुन सक्ने, पैसाको अलिकति कमजोरी अवस्था बनाउन सक्ने योगहरू छन्। प्रेम जीवनको लागि हेर्ने हो भने तपाईको पार्टनर बीचमा त्यो मनमुटावको स्थितिहरू ल्याउन सक्छ। त्यति राम्रो एकअर्कालाई बुझ्ने अवसरहरू कम हुन सक्छ, जसका कारणले गर्दा तपाईको सम्बन्धमा प्रेम सद्भावहरू हराउन सक्छन्, अप्ठ्यारा परिस्थितिहरू धेरै हुन सक्छ। यसै कारणले गर्दा जति पनि श्रद्धालु भक्तजनहरू हुनुहुन्छ यसमा चाहिँ तपाईँ अलिकति विचार गर्नुपर्नेछ। मङ्गलको वक्री अवस्थाले ढाड दुख्ने, फोक्सोको समस्या, संक्रमण, अनेक प्रकारका कार्यहरूमा विशेष ख्याल गर्नुपर्ने भएका कारणले मङ्गलबारको दिनमा मङ्गल ग्रहको हवन पूजा योग्य गराउने र शनि ग्रहको पूजा पाठ गराइदिने, यसले गर्दाखेरि जीवनमा तपाईका सफलताहरू प्राप्ति हुनेछन्। दैनिक रूपमा हनुमान चालिसाको पाठ गर्नुहोला। यसैगरी बुध ग्रहको बारेमा कुरा गर्ने भने 2081 साल यही तपाईको मङ्सिर महिनामै बुधले पनि तपाईको लागि राशि परिवर्तन गर्दैछ, वृश्चिक राशिमा प्रवेश गर्दैछ। वृश्चिक राशिमा शत्रु मान्ने गरिन्छ र अब यहाँ चाहिँ तपाईको मङ्गलको घरमा प्रवेश गर्दै गर्दा पुस महिनाभरि जति पनि व्यक्तित्व मेष राशिको व्यक्ति हुनुहुन्छ यो अवस्थामा तपाईको आठौं भावमा बुधको प्रवेश हुँदा व्यक्तिले केही समस्या, वाद विवादहरूको सामना पनि गर्नुपर्ने देखिएको छ। साथै मनमा असुरक्षितको भावना, डर, तरासहरू विभिन्न उत्पन्न हुन सक्ने योगहरू देखिएका छन्। जागिर, पेसा, व्यापार, व्यवसाय, कार्यस्थल, वरिष्ठ सहकर्मीको समस्याको सामना गर्नुपर्ने स्थितिहरू बढी आउन सक्ने योगहरू छन्। कार्यक्षेत्रमा गिरावट आउन सक्छ। व्यापार व्यवसायमा काममा उतार चढावहरू आउन सक्ने योगहरू छन्। नतिजा तपाईको नाफा कम हुने योगहरू बढी देखिएको छ। यसका कारणले गर्दा जति पनि यो बुध र मंगल तपाईको लागि अलिकति खराब छ। अब यसलाई के गर्ने गुरु भन्नु होला, तपाईले गणेशको पूजा निरन्तर गर्ने, ओम गम गणपति नमः विघ्नहर्ता गणेशको पूजा आराधना गर्नाले आर्थिक जीवनमा बुधले तपाईलाई गुप्त धन, पैतृक सम्पत्ति, जीवनमा धन, मान, सम्मान, इज्जत बढाउन सक्छ, नत्र अलिकति खर्च बढाउन सक्ने र तपाईको कठिन परिस्थितिमा धकेल्न पनि सक्छ। र यसैगरी व्यक्तिगत जीवनमा हेर्ने हो भने बुधले चाहिँ तपाईको मेष राशिका व्यक्तिलाई पार्टनरसँगको कुरा गर्दा केही मिजाज, केही प्रेम गुमाउनु पर्ने अवस्था देखिन्छ। त्यसकारणले समाधानीपूर्वक अगाडि बढ्नुहोला। स्वास्थ्यको बारेमा कुरा गर्दा आँखाको इन्फेक्सनहरू बढी हुने जस्ता समस्याहरू देखिएका छन् र स्वास्थ्यको ख्याल गर्नुपर्ने अवस्था देखिन्छ। दैनिक रूपमा तपाईले यही पुस 1 गतेबाट निरन्तर तपाईले ओम दुम दुर्गाय नमः मन्त्रको जप गर्नुपर्ने अवस्था पनि त्यत्तिकै देखिएको छ। र फेरि बुध चाहिँ तपाईको लागि यही 2081 सालको यही पुस महिनामा 2 गतेबाट तपाईको लागि बुध जुन ग्रह छन् यसले चाहिँ तपाईको जीवनमा कस्तो फल दिन्छ, फेरि यिनले मार्गी हुँदैछन् बुध यही वृश्चिक राशिमा मार्गी हुँदैछन्। यही पुसको 2 गतेबाट बुध मार्गी हुँदै गर्दाखेरि जीवनमा तपाईले कस्तो फलको प्राप्ति पाउनुहुनेछ यसका बारेमा पनि मैले लिँदैछु। किनकि पुसको 2 गतेबाट बुध मार्गी हुँदै गर्दाखेरि बुधको प्रत्यक्ष वृश्चिक राशिमा अष्टम भावमा धेरै सोच विचारका योजनाहरू बनाउनु पर्ने अवस्था छ। समाधानीपूर्वक अगाडि बढ्नुपर्छ। सुरक्षित महसुस तपाईले गर्ने योगहरू बनाएको छ। जागिर, पेसा, व्यापार, व्यवसायमा धेरै कामको दबाव हुन सक्ने, जसका कारणले गर्दा तपाईलाई वृद्धि चाहिँ गराउन सक्छ, किनकि मार्गी हुँदा गर्दाखेरि व्यापार व्यवसाय र केही संक्रमण व्यापार व्यवसायमा औसत लाभ प्रगति र सट्टापट्टामा लाभहरू उन्नति प्रगति विशेष गरेर गराउनेछ मार्गी हुँदाखेरि। बुधले चाहिँ तपाईको शेयर बजारमा आर्थिक योजनाहरूमा विशेष गरेर केही धनको विषयमा राम्रो दिनेछ। लापरवाहीसँग पैसा खर्च गर्नु भएन, उचित व्यवस्थापन गरेर अगाडि बढ्नु पर्यो। व्यक्तिगत जीवनमा हेर्ने हो भने व्यक्तिको बोली, कार्य, पार्टनर बीचको विरोध, केही अप्ठ्यारा परिस्थितिहरू नहोस्, सिधा नकारात्मक प्रभावहरू पनि पर्न सक्छन्। र आर्थिक दृष्टिकोणले बुधलाई हेर्ने हो भने प्रगति, उन्नति, ढाड दुखाइको समस्याहरू, चिन्ताको विषयहरू ल्याउन सक्छ। ओम नरसिंहाय नमः बुध ग्रहलाई जब मार्गी हुन्छन् बुध त्यति बेला। अनि शुक्र ग्रह फेरि तपाईको लागि यही विशेष गरेर हामीले हेर्दाखेरि यही पुस महिना नलाग्दै मङ्सिर महिनाको अन्त्यतिर गएर यसले चाहिँ के गर्छ भन्दाखेरि तपाईको लागि पुस महिनाको तपाईको लागि 12 गतेबाट, पुस 12 गतेबाट बुध तपाईको कुम्भ राशिमा प्रवेश गर्दैछ। कुम्भ राशिमा प्रवेश गर्दै गर्दा तपाईको आर्थिक लाभ, उन्नति, प्रगति, भाग्य चिट्टा, लटरी, सट्टापट्टामा जेठा दाजुभाइ, दिदीबहिनी, काका काकी, इष्टमित्र तपाईको लागि जीवनमा नसोचेको धन सम्पत्ति प्रदान गर्नेछ। र दोस्रो घर, परिवार, वित्तीय, वाणी, तपाईको एकता बचत भाव, एकता आय भावको यसको पनि सम्बन्ध बनेको कारणले र पञ्चमेश र आयको सम्बन्ध बनेको कारणले शुक्रले धन विलासताको ग्रह भएका कारणले आर्थिक करोडपति अरबपति बनाइदिनेछन्। मेष राशिलाई उत्तम मानिनेछ। यस्तो व्यवस्थापनमा शुक्रको यो गोचरले अति शुभ फलको प्राप्ति हुनेछ। दुवै धन, मान, सम्मान, इज्जतको वृद्धि गरिदिनेछ। 11औं घरको जुन शुक्र ग्रहले जीवनमा तपाईको जे जस्तो अवस्था भए पनि यो बेलामा जन्म जन्मान्तरका इच्छाहरू पूर्ण गरिदिने, तपाईमाथि नै शुभ फलको प्रदान र समय तपाईमा प्राप्त हुन सक्ने देखिन्छन्। विवादित विषयबाट विजय प्राप्ति। शुक्र 11औं घरमा रहँदाखेरि तपाईको प्रेम, विवाह, प्रेम, सन्तान, विद्या र बुद्धि, विदेश यात्रा, प्रेम जीवन अत्यन्त बलियो रहनेछ। बच्चाहरूले खुसी प्राप्ति गर्नेछन्। रचनात्मक क्षेत्रबाट अगाडि बढ्न सक्ने र विद्यार्थीजनहरूबाट अगाडि बढ्न सक्ने योगहरू देखिएका छन्। भाग्य बलियो रहेको छ, जसका कारणले आगामी दिनहरूमा यो ग्रहले तपाईलाई सोच्दै नसोचेको राम्रो राम्रो प्रतिफल परिणामहरू प्रदान गरिदिनेछ। राधेश्याम, हर हर महादेव। यो थियो विशेष गरेर मेष राशिको भविष्यवाणी। तपाईँ कुन देशबाट, कुन ठाउँबाट, कहाँबाट हेर्दै हुनुहुन्थ्यो त्यो पनि कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला। नयाँ हुनुहुन्छ, पहिलो पटक भिजिट गर्दै हुनुहुन्छ भने युट्युब च्यानललाई सब्सक्राइब गरेर हामीसँग जोडिन म विनम्रता अनुरोध गर्दछु। यहाँहरूको उन्नति, प्रगति, सुख, शान्ति, समृद्धिको पनि म कामना गर्दै आज यो मेष राशि पुस महिनाको मैले मासिक राशिफल लिएको थिएँ। जति सक्नुहुन्छ तपाईहरूले सेयर गरेर।
के तपाई समस्याको ज्योतिषीय समाधान खोजिरहनु भएको छ? कसैको समयमा विवाह भएको छैन, कसैको घरमा दुःख, अशान्ति, भय, रोग, ऋणले छोडेको छैन, वैवाहिक जीवन, प्रेम जीवन, सन्तान, व्यवसाय, अध्ययन सम्पूर्ण जानकारीका लागि ज्योतिषीय सल्लाह लिनुपर्दछ। हाम्रो मुख्य सेवाहरू चिना टिप्पण बनाउने, हेर्ने, ग्रहको बारेमा र यसैगरी अनलाइन पूजा, अनलाइन ग्रह शान्ति र यसैगरी विवाह, व्रतबन्ध आदि पूजा पाठ, ग्रह शान्ति लगायत तन्त्र, मन्त्र, विधि विधान, वास्तुको बारेमा हाम्रो एस्ट्रो दर्शन प्रणालीलाई सम्झन सक्नुहुन्छ। नमस्कार।